नमस्कार दर्शकवृन्द, दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिनमा यहाँहरूलाई स्वागत छ। म रश्मिता उदास। सुरु गरौँ आजका प्रमुख खबरहरू। प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा राष्ट्रिय सभा सदस्य भगवती नेउपानेलाई संघीय मामिला मन्त्री पदमा नियुक्त। तनहुकी नेउपानेको राष्ट्रिय सभा सदस्य पद 6 वर्षे कार्यकाल पूरा गरेर आगामी फागुनमा सकिँदै। 78 लाख घुस प्रकरणमा मुछिएका संघीय मामिला मन्त्री राजकुमार गुप्ताले दिए पदबाट राजीनामा। नखाएको विष पनि लाग्ने टिप्पणी। आफूमाथि लागेको आरोपबारे अनुसन्धान गरी सत्य तथ्य बाहिर ल्याउन सहयोग पुगोस् भनेर राजीनामा बुझाएको उल्लेख। सरकारलाई दिएको समर्थन जारी राख्न उपेन्द्र यादवले अघि सारे 4 शर्त। भूमि सम्बन्धी विधेयकमा आफ्ना विषय समावेश हुनुपर्ने, संविधान संशोधन, संघ र प्रदेश सरकारमा देखिएका समस्या समाधान, गठबन्धनभित्रको मुख्य निर्णयमा जसपा नेपालको सहमति र अपनत्व हुनुपर्ने माग। रासोपा र राप्रपाद्वारा मंगलबारको प्रतिनिधि सभा बैठक पनि बहिष्कार। भिजिट भिजा प्रकरणमा आफूहरूको माग अनुरूप छानबिन गर्न समिति नबनाइएकोले नबस्दासम्म विरोध गरिरहने अडान। दुवै दलका सांसदहरू बोलेपछि सांसदहरू संसद बैठक कक्षबाट बाहिरिए। भ्रष्टाचार गर्न नपाए केपी ओली सरकारको मन्त्री परिषदमा आउनु भन्दै राप्रपा प्रमुख सचेतक ज्ञानेन्द्र शाहीको व्यङ्ग्यमा एमाले सचेतक सुनिता बरालको आपत्ति। राजीनामाले मात्रै नपुग्ने भन्दै पक्राउ गरी छानबिन गर्न शाहीको माग। शाहीको अभिव्यक्ति रेकर्डबाट हटेन। पूर्व मन्त्री राजकुमार गुप्ताले पोलेका अर्का मन्त्रीले राजीनामा दिन पर्दैन भन्दै माओवादी सांसद लेखनाथ दाहालको प्रश्न। अडियोमा भूमि व्यवस्था मन्त्री बलराम अधिकारीले पैसा लिएर काम नगरेको बताएको भन्दै राजीनामा नआएको बारे आपत्ति। स्पेन प्रकरणबारे छानबिन गर्न सीआईबीद्वारा एसएसपी होविन्द्र बोगटीको नेतृत्वमा समिति गठन। सार्वजनिक भएका विवरणहरूबारे जाँच गर्न सीआईबी र मानव वैश्वीकरण अनुसन्धान ब्युरोको संयुक्त टोलीलाई खटाउने हिसाबले समिति बनाइएको एआईजी चन्द्रकुबेर खापुङको भनाई। संसद विघटनको घटनाले आफूलाई पछ्याइरहने बारे आफू जानकार रहेको पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको भनाई। संविधानले गरेको व्यवस्था अनुसार काम गरेको भन्दै संसद विघटनको सदर कुनै दबावमा नगरेको दावी। एमालेमा महाधिवेशन अघि आफ्नो भूमिका केन्द्रीय समितिले निर्णय गरे अनुसार हुने पूर्व राष्ट्रपति भण्डारीको भनाई। कमिटिले गरेको निर्णय अनुसार आफ्नो भूमिका तय हुने धारणा। पार्टी र नेतृत्वमाथि गरिएको हमलाको प्रतिवाद गर्न तयारी नपुगेको एमालेको निष्कर्ष। मुलुक चरम ऋणमा डुबिरहेको भन्दै विजयको गर्जन गर्न लाज हुने काङ्ग्रेस सांसद राजेन्द्र बजगाईको भनाई। सरकारका मन्त्रीहरू भ्रष्टाचार र घुसमा तल्लीन रहेको भन्दै सांसद र नेताहरू अनुहार छोपेर हिँड्न बाध्य भएको टिप्पणी। देशमा केही भएन भन्नेहरूले देशमा भ्रम फैलाइरहेको एमाले सांसद सोनम ग्याल्जेन शेर्पाको आरोप। देशमा अर्थतन्त्र सुध्रिएकैले जनताको घर घरमा एट्याच बाथरुम भएको, हिमाली क्षेत्रमै बसेर दिनै नुहाउने स्थिति बनेको तर्क। काठमाडौँ महानगरपालिकाले कबाड व्यवसायमाथि गैरकानूनी धरपकड गरेको भन्दै जसपा नेपालकी सांसद रेखा यादवको आपत्ति। अदालतको आदेश विपरीत र कायरतापूर्ण ढंगले व्यवसायीमाथि कारवाही गरिएको भन्दै उक्त कार्य तत्काल रोक्न चेतावनी। राजसंस्था पुनर्स्थापनाका लागि संयुक्त जनआन्दोलन परिचालन समितिले आफ्ना संयोजक नवराज सुवेदी पूर्ववत पार्टीको जिम्मेवारीमा फर्कन चाहेपछि आन्दोलनलाई नयाँ स्वरूपमा अघि बढाउने घोषणा। आन्दोलनले अब स्वतन्त्र संयोजनकारी भूमिकाको खोजी गर्ने, आन्दोलन नरोकिने स्पष्टोक्ति। योग्यताबारे विवाद भएपछि बीमा प्राधिकरण अध्यक्ष शरद ओझामाथि छानबिन गर्न समिति गठन गर्ने निर्णय भएसँगै ओझा प्राधिकरणको अध्यक्षबाट निलम्बित। छानबिनबाट दोषी ठहरिएमा ओझा पदबाट बर्खास्त हुने, अध्यक्षको जिम्मेवारी सहसचिव सेवन्तक पोखरेललाई। खोलाको लाइसेन्स एउटा व्यक्तिको झोलामा हाल्ने प्रवृत्तिको अन्त्य गर्न माओवादी उपमहासचिव जनार्दन शर्माको आग्रह। खोलाको लाइसेन्स लगानी गर्न सक्नेलाई दिएको हो वा नसक्नेलाई भन्ने बारेको हिसाब किताब पनि आफूले खोज्ने जिकिर। स्वदेशी तथा विदेशी लगानीकर्तालाई नेपालमा ढुक्कसँग लगानी गर्ने वातावरण बनाउनु पर्ने काङ्ग्रेस सभापति शेरबहादुर देउवाको भनाई। जलविद्युत आयोजनाहरूको आइपिओ निष्कासन रोक्नु गलत भएको र धितोपत्र बोर्डले चाँडै सेयर निष्कासन गर्ने धारणा। ऊर्जा सम्बन्धी विधेयक ल्याउँदैमा नआत्तिन ऊर्जा मन्त्री दीपक खड्काको आग्रह। आफ्नो मुलुकलाई हेरेर कानुन निर्माण हुने भएकाले तर्सिनुपर्ने आत्तिनुपर्ने कारण नरहेको जिकिर। ऐन ल्याउने नहुने भन्ने कुरा गलत भएको भन्दै ल्याइएको ऐनमा संशोधन र परिमार्जनसहित अघि बढ्न सकिने धारणा। देशभरका 77वटै जिल्लाहरू पूर्ण खोप घोषणा। करिब 2 दशक अघिदेखि सुरु गरिएको पूर्ण खोप सुनिश्चितता तथा दिगोपना घोषणा गर्ने अभियान सोमबार एकैपटक काठमाडौँ, नुवाकोट, रसुवा, सुनसरी, डोल्पा र कैलाली पूर्ण खोप घोषणा भएसँगै पूरा। प्युठानको सरुमा रानी गाउँपालिका 3 गोठेरीकी 28 वर्षीय रुक्मणी बरालको पूर्वपति 30 वर्षीय लीलबहादुर बरालले गरे हत्या। आफूलाई धोका दिएको आरोप लगाउँदै लीलबहादुरले चक्कुले हानेर हत्या गरेपछि बराल पक्राउ। 6 र 3.5 वर्षका बालबालिकाको बिचल्ली।
निसन्तान दम्पतिलाई बच्चा जन्माउन सहयोग गर्ने भन्दै 18 वर्ष मुनिका किशोरीहरूलाई विभिन्न प्रलोभन देखाएर शरीरबाट गैरकानूनी रूपले डिम्ब निकालेर बेचबिखन। काठमाडौँको होप फर्टिलिटी एन्ड डायग्नोस्टिक प्रणालीका 5 जना पक्राउ परे पनि कारवाही गर्न कानूनी जटिलता, 5 जना जमानतमा छुटे। बाँकेको कोहलपुरबाट नक्कली नोट र लागु औषधसहित जनगर्जन नेटवर्क प्रणाली अध्यक्ष एवं सञ्चालक मनबहादुर सहकारी देउबा पक्राउ। 1000 दरका 51वटा नक्कली नोट र 19 किलो 335 ग्राम अफिम बरामद। काभ्रेबाट अनलाइन सट्टेबाजीमा संलग्न 5 जना पक्राउ, 18 थान मोबाइल र 5 थान ल्यापटप बरामद। रिसोर्टको कोठा भाडामा लिएर अनलाइन एप्स र वेबसाइट मार्फत खेलाडीहरूलाई व्यवस्थापन गर्ने काम गर्दै आएको प्रारम्भिक अनुसन्धानबाट खुलेको प्रहरीको भनाई। भक्तपुरका मालपोत कार्यालय प्रमुख र कार्यालय सहयोगी 24,50,000 रुपैयाँ घुससहित अख्तियारको नियन्त्रणमा। चागुनारायण नगरपालिकामा रहेको 14 रोपनी 4 आना जग्गा मोही र लगत कट्टा गरी मोहीको नाममा जग्गा धनी प्रमाणपत्र बनाउने प्रयोजनार्थ घुस लिएको आरोप। रूपन्देहीको बुटवल उपमहानगरपालिका 11 देवीनगरबाट 46 वर्षीय विष्णुमाया शर्मा परियार मानव बेचबिखनको अभियोगमा पक्राउ। 8 वर्ष पहिले 3 जना महिलालाई भारत हुँदै कुवेत लगेर बेचबिखन गरेको अभियोगपछि फरार रहेकी शर्मा पक्राउ। सुर्खेतमा किशोरीमाथि जबरजस्ती करणी गरेको आरोपमा 36 वर्षीय उदय चन्द पक्राउ। चन्दले 16 वर्षीय किशोरीलाई जबरजस्ती करणी गरेको भन्ने उजुरीको आधारमा पक्राउ गरी अनुसन्धान भइरहेको प्रहरीको भनाई। तुइन चुडिदा महाकाली नदीमा खसेर स्थानीय 28 वर्षीय नारायण बुढाथोकी बेपत्ता। मध्याह्न दुमलिङबाट महाकाली तरेर भारततर्फ जाने क्रममा बुढाथोकी तुइन चुडिदा नदीमा खसेपछि खोजी जारी। सामाजिक सञ्जालमा आकर्षक रोजगारीको प्रलोभन देखाएर भइरहेको ठगीप्रति वैदेशिक रोजगार विभागको गम्भीर ध्यानाकर्षण। हालैका दिनमा फेसबुक, टिकटक, वाट्सएप जस्ता प्लेटफर्म प्रयोग गरी कोरिया पठाइदिने भन्दै गैरकानूनी गतिविधि बढेको भन्दै सचेत। देशका केही ठाउँमा हल्का वर्षा। कोशी, गण्डकी, लुम्बिनी, मधेस र कर्णाली प्रदेशका एक दुई ठाउँमा ठूलो पानी पर्ने सम्भावना। 42 जिल्लामा बाढीको मध्यम जोखिम। 8 ठाउँमा आएको बाढी पहिरो पन्छाएपछि अवरुद्ध बीपी राजमार्ग सुचारू भए पनि यात्रा कष्टकर। सम्भावित जोखिम न्यूनीकरणका लागि बीपी राजमार्गमा 1 साउनदेखि राति गाडी चलाउन रोक। बाढी पहिरोको जोखिमलाई मध्यनजर गर्दै काभ्रे पलाञ्चोक र सिन्धुली प्रशासनद्वारा विज्ञप्ति जारी गर्दै साँझ 5 बजेदेखि बिहान 5 बजेसम्म निषेध। बाढी पहिरोका कारण केही ठाउँमा सडक अवरुद्ध। कोशी राजमार्ग अन्तर्गत सङ्खुवासभाको भोटखोला, नेपाल चीन जोड्ने पासाङ ल्यामु राजमार्ग अन्तर्गत रसुवाको गोसाईकुण्ड, कालीगण्डकी करिडोर र भेरी करिडोरमा सडक अवरुद्ध। मुस्ताङको घर पझोङ गाउँपालिका 2 र 1 जोड्ने कालीगण्डकी नदीमा बेलीब्रिज निर्माण। 2 वर्षमा बेलीब्रिज निर्माण कार्य सम्पन्न। बेलीब्रिज निर्माणपछि निकै राहत पुगेको वडाध्यक्ष आशबहादुर थकालीको भनाई। राष्ट्रिय गौरवको आयोजनाका रूपमा रहेको सिद्धबाबा सुरुङ मार्गको काम तीव्र गतिमा जारी। अहिलेसम्म सुरुङ मार्गको 57% भौतिक प्रगति र 51% वित्तीय प्रगति। 1-2 महिनापछि लाइटिङ, सञ्चार तथा सुरक्षा उपकरण जडानको काम सुरु गरिने। धरहरा अब बिहान 8 बजेदेखि बेलुकी 8 बजेसम्म सञ्चालन हुने। साउन 1 गतेबाट धरहरा खुल्ने समयावधि थप हुने। सार्वजनिक बिदाको दिन पनि अब धरहरा चढ्न पाइने। सञ्चालन भए यता 2,37,065 जनाले गरे अवलोकन। अब क्यासिनो खोल्न कम्तीमा 20 करोड हुनुपर्ने। ठूला क्यासिनोको लागि 30 करोड चुक्ता पुँजी हुनुपर्ने। ठूलाको लागि 3 करोड र सानाको लागि 1.5 करोड इजाजत दस्तुर। अन्तर्राष्ट्रिय सीमा क्षेत्रबाट 5 किलोमिटर दूरीभित्र पनि क्यासिनो खोल्न सकिने। असार मसान्तसम्म कम्पनीहरूले बुझाउन बाँकी विवरण, सूचना वा जानकारी सहित निवेदन बुझाए 90% छुट पाउने कम्पनी रजिस्ट्रारको कार्यालय त्रिपुरेश्वरको जानकारी। निवेदन 32 असार अपराह्न 5 बजेभित्र अनलाइन माध्यमबाट क्यामिस प्रणालीमा प्रविष्ट गरिसक्नुपर्ने भन्दै सूचित। भारतीय पक्षले प्रतिबन्ध लगाएपछि नेपालमा उत्पादित स्टिलजन्य उत्पादन एक महिनादेखि भारत निर्यात ठप्प। हाल भारतीय पक्षले कच्चा पदार्थमा बीआईएस प्रमाणपत्र नभएको कारण देखाउँदै सिम्सबाट नेपाललाई हटाएको उद्योगीहरूको अनुमान। उद्योग क्षेत्रमा ठूलो असर पर्ने। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले उपभोक्ता संरक्षण ऐन विपरीत व्यापार व्यवसाय गर्ने 2 उद्योग तथा फर्मलाई तिरायो 2.5 लाख बढी जरिवाना। 3 उद्योग तथा फर्मलाई 3 दिनभित्र व्यावसायिक कागजात लिएर उपस्थित हुन र 4वटालाई विभागको सामान्य निर्देशन। सुक्खाग्रस्त क्षेत्र घोषणा गरिएको मध्य प्रदेशमा खानेपानीको अभावसँगै प्रमुख बाली धानको रोपाईमा समस्या। प्रदेश सरकारले आफ्नो स्रोत साधन परिचालन गर्ने, आवश्यक सहयोगका लागि संघ सरकार र दात्री निकायलाई आग्रह। असारमा मात्रै सरकारद्वारा 2 खर्ब 27 अर्ब भन्दा धेरै खर्च। अहिलेसम्म कुल बजेटको 15 खर्ब 15 अर्ब खर्च। चालु आर्थिक वर्ष भोलिदेखि सकिँदै पर्सि बिहिबारदेखि नयाँ आर्थिक वर्षको बजेट कार्यान्वयन सुरु हुने।
राष्ट्र बैंकले शेयर बजारमा धेरै प्रभाव पार्ने गरी नीति बनाउन नहुने ब्याङ्किङ क्षेत्र सुधार सुझाव कार्यदलको सुझाव। शेयरका सन्दर्भमा धितोपत्र बोर्ड र सम्बन्धित ब्याङ्कहरूलाई नै छाड्न सुझाव। बाँकी सबै परिवर्तन तथा कार्यान्वयन बोर्ड र ब्याङ्कले नै गर्नुपर्ने उल्लेख। शेयर बजारका सबै सूचक बढे। नेप्से परिसूचक 34.46 अङ्क अर्थात् 1.26% बढेर 2760 अङ्कमा पुग्यो। कारोबार रकम पनि बढ्यो। आजै 9 अर्ब 41 करोडको शेयर खरिद बिक्री। साफ अन्डर 20 महिला च्याम्पियनसिपको तेस्रो खेलमा नेपालले अहिले श्रीलङ्कासँग खेल्दै तेस्रो तथा अन्तिम टेस्टमा वेस्ट इन्डिज 27 रनमै समेटिँदा अस्ट्रेलियाले 3 दिनमै खेल समाप्त गर्दै श्रृङ्खला जित्यो। 5 खेलको टेस्ट श्रृङ्खलामा भारत इङ्ल्यान्डसँग 22 रनले पराजित। नेपाली राष्ट्रिय फुटबल टोली मिडफिल्डर लकेन लिम्बुले कम्बोडियाको फुटबल लिग खेल्ने। कम्बोडियाको किरिमभोङ सोकसेन्चे एफसीद्वारा मिडफिल्डर लकेनलाई लिगका लागि अनुबन्ध। विपक्षी टोलीको कपडा लगाउने कोठामा खराब आत्माको प्रतीकको रूपमा रहेको कागजी आकृति राख्ने एक चिनिया फुटबल टोलीलाई 30,000 युवान जरिवाना तिराइयो। प्रतीकहरूले आत्मिक ऊर्जाको प्रयोग गरी सौभाग्य ल्याउन सक्ने जनविश्वास। अमेरिकामा भएको कार दुर्घटनामा लुजियाना टेक विश्वविद्यालयमा अध्ययनरत दुईजना नेपाली युवा 22 वर्षीय राजन यादव र 20 वर्षीय रोजिन ओलीको मृत्यु, अन्य दुई घाइते। भारी वर्षा भइरहेका बेला कार सडकमा चिप्लिएर रुखमा ठोकिँदा आगो लागेको उल्लेख। युक्रेनलाई अत्याधुनिक हतियार पठाउने ट्रम्पको घोषणा। मेक्सिकोबाट आउने गोलभेडामा अमेरिकाले लगायो 17% ट्यारिफ। युलिया युक्रेनकी नयाँ प्रधानमन्त्री नियुक्त। ट्रम्पले 30% ट्यारिफ लगाउने धम्की दिएपछि प्रतिरोधात्मक कारवाही गर्ने ईयूको विचार। गएको महिना भारतमा एयर इन्डियाको विमान दुर्घटनापछि बोइङका धेरै मोडलमा इन्धन स्विचहरूको छानबिन गर्न भारतको आफ्ना एयरलाइन्सलाई आदेश। विमान दुर्घटना अघि उडान भरेको केही समयपछि स्विचहरू रङ पोजिसनबाट कट अफमा फ्लिप भएको पत्ता लाग्यो। भारतका विदेश मन्त्री एस जयशंकरले चीनका राष्ट्रपति सी जिनपिङसँग गरे भेटवार्ता। द्विपक्षीय सम्बन्धमा हालैका दिनमा भएका विकास क्रमबारे जानकारी गराएको जयशंकरको भनाई। चिनिया विदेश मन्त्री वाङीसँगको भेटवार्तामा द्विपक्षीय सम्बन्ध तथा सीमा सम्बन्धी विषयहरूमा छलफल। टिपिएस सोमबारबाट समाप्त भएपछि अमेरिकामा बस्दै आएका हजारौं अफगान शरणार्थी डिपोर्टेसनको जोखिममा। हाल 11,000 बढी अफगान शरणार्थी टिपिएस अन्तर्गत अमेरिकामा। निर्णयका कारण फर्कन बाध्य हुनेहरूको सुरक्षाबारे शरणार्थी वकिलहरूद्वारा चिन्ता व्यक्त। र जापानको National Institute of Information and Communications टेक्नोलोजीका वैज्ञानिकहरूद्वारा 1.02 पेटाबाइट्स प्रति सेकेन्ड गतिको इन्टरनेट विकास। इन्टरनेट गति औसत घरेलु इन्टरनेट भन्दा 1 लाख गुणा छिटो। डेटा ट्रान्सफर, स्ट्रिमिङ र कनेक्टिभिटीमा नयाँ युगको सुरुवात गर्ने विश्वास। दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिन अहिलेलाई यति नै। हामी भोलि फेरि टप 50 समाचारका साथ उपस्थित हुने नै छौँ। नेपाल टाइम्सको युट्युब च्यानल सब्स्क्राइब गरिदिनु भएकोमा र फेसबुक पेज लाइक गरिदिनु भएकोमा धन्यवाद। ताजा खबरहरू नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। नेपाल टाइम्स अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।